ल है, good evening, good evening guys. आज फेरि हाम्रो अर्को प्लान, बुढाबुढी आज घाँस काट्न जाँदैछौँ। बारीमा घाँस काट्न जाँदैछौँ। अब आज घाँस काटेर भारी बोकेर आइन्छ घर। आज हाम्रो बारी कस्तो छ, मकैको घारी सब म देखाउँछु। हाम्रो म्याडम हिँड्दै हुनुहुन्छ यो अगाडि।
घाँस काट्न गएको फेसनमा देखाउने तपाईँले।
ल हेर्नु, गाउँघर कति रमाइलो छ।
बाटो हेर्नु न।
किन होइन, हरियै हरियो छ यहाँ त गाउँमा त। मकै घारी हेर्नु त, मकै घारी। अनि यो मकै त भाँच्ने बेला अनि म जाने बेलासम्म त नल काट्ने नै हुन्छ कि क्या हो?
तोरी छर्ने सबै काम हुन्छ।
हँ?
मकै भाँच्ने, नल काट्ने, तोरी छर्ने। घाँस काट्न।
हजुर।
के गर्नु, मास्टर लानु भए? ए।
घाँस काटेर ल्याउनु पऱ्यो क्या अलिअलि। मकै कस्तो घारी होइन?
अचार खरेर। भदौको यति गरेर छ, के हो? दुःख मात्र हुन्छ पनि। तोरी छर्छु मैले। तोरी छर्छु।
अब यता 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 पछाडि आऊ त, म अगाडि जान्छु।
बाटो हेर्नु नि।
अनि यो बाटो हो र?
हो त हो।
किन यस्तो छ त अनि? कोही नहिँड्ने यस्तो।
पास होला
हँ?
पाखुरा पास होला।
कोही नहिँड्ने यस्तो छ। हेर, यहीँ देखिन्छ क्या क्यामेरा कस्तो आउँछ भन्ने, को को उ गर्छ भन्ने यहीँ देखिन्छ।
ढिकै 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 हेर्नुहुन्छ है, लोट्नु नि।
औ।
बाटो हेर्नु नि तपाईँले।
हेरेको छु क्या बाटो यहाँ। हेर, मान्छे कति देखिन्छ भने यहीँ देखिन्छ कि। यहाँ जति देखिन्छ नि, त्यहाँ क्यामेराले त्यति खिच्छ।
आँखामा छ कि छैन? आँखाको घाँस काट्ने।
त्यही गर्नु त अनि। कहाँबाट हो रे जाने?
म सिधै गएको। होइन त, मकै त आज आज भोलि भोलि सुक्न लाग्छ। खाइयै छैन मकै। होइन? मलाई
अँ, बुढीले देखाउनु पऱ्यो नि अनि।
यस्तो घाँस काट्ने पहिरनमा देखाएर हुन्छ?
त्यो त अरू त अनि अझ तिज त आउँदैछ त रमाइलो।
घाँस काट्ने त डेरेसै छुट्टै गर्छु कि मैले।
अनि यता के बामे घर जानु लागि हामी तल है?
होइन, अब यति बाटो।
ला, काँडाले अघि नै बिहानैमा तल लोट्या पो।
बाटो नहेरेको होला नि। ल ल, यो आँटी आँटी हिँड्नु, हिँड्नु।
यहाँबाट?
लड्दैन क्या यो क्यामेरा मैले यस्तो बनाएर। त्यो के अरे उ गर्न जस्तो गर्छ नि त नि,
झोडामा
होइन
सबै सफा
के अरे दर खान ला जस्तो।
ती जा छ र दर्शन।
भान्से अरे साँच्चै हो त, दर खान ला त भान्से। ओहो आऊ क्या यहाँ भिडियोमा ओ गरे हौ। आऊ
अब हिँड्नु आँखामा कामेर छ घाँस, यसरी यसरी हिँड्नु,
आऊ, कहाँबाट कहाँबाट छिर्ने फेरि यहाँबाट माथि मकैले पाछेर
आठै आठ हिँड्नु कि यति। मकै सुकाएर भइहिँड्नु
कोही सुकेर यो त अनि बिचै बाहिरबाट घुस्यो भने हुन्थ्यो नि।
किन सिसा बाहिर हिँड्नु अरू के भनेको कानेर यसको आँखामा छ कुन्नि सम काट्ने घाँस, त्यही घाँस काट्नुहुन्थ्यो।
अब घाँस त भन्नु त यही घाँस हो।
भिडियो बनाएपछि उता लगाएर हेर्नुहुन्छ भने त
अँ त्यही भएर क्या गाउँघरको भिडियो कम रमाइलो हुन्छ।
भोलि आउँदा त अर्को हँसी ल्याउनु पर्छ, अप्ठ्यारो हुन्छ।
मकै घारी घारी छ, तिमीले काट, लाने बेला म लान्छु क्या, म बोकौँला क्या,
काटेपछि मैले सबभन्दा त काट्नै धो हुन्छ होइन र?
म बोक्छु।
बुढो
त्यो श्रीखण्डको पनि टुक्रा ऊ काट्ने हो सानो सानो।
बुढो होइन, काटेपछि लाउन त सकिन्छ, काट्न दुःख हो कि नै?
यही घाँस हो लाएको,
केमा
पहिला घाँस लाउँथे। अनि यतापट्टिको यो होइन,
होइन,
यो होइन, यहाँ त योदेखि होइन, योदेखि उतापट्टि।
मकैबारी बर्याम बर्याम,
मकैको घारी हाम्रो गाउँठाउँ।
मकैबारी
बुढीले यहाँ
हरिया काँक्रा कड्याम कड्याम।
घाँस काट्दैछन्। बुढीले घाँस काट्ने, मैले बोक्ने हो। मलाई घाँस काट्न आउँदैन त्यति, मलाई घाँस काट्न आउँदैन, हात काट्ने डर हुन्छ क्या। बिहानै उहाँ सायद बिग्रिएको थियो, सायद बिग्रिएको थियो।
हिँड्नु
अनि त्यो सामान पठाउने भने के अरे 12 बजीकोमा पठायो त, अनि त्यो पहिलो बस भने गयो त, अनि त्यहाँ गएर पधारेर उहाँ
हेरेर हिँड्नुपर्छ त।
हेरेर अनि आफू पनि कतिपल्ट के अरे त्यहाँ लड्यो भने नि त
अनि मैले त खुट्टै भाँचिएको छु
त्यहीँ हो र,
होइन,
त्यहाँ होइन खुट्टा मान्छे त।
यो हँस्के नलाएरै भयो नि, हँस्के नलाएरै कति पहिलो थियो। अर्को हँस्के
कहाँ गएर त फेरि उसले च्वास्स पारेर छ मकैको घारी। ओहो
यतिको सोहिलो आँटो भनेर म यस्तो ठाउँमा
यो के हो फर्सी सबै?
हाम्रोमा काँक्रा रुखो रुखो मात्रै चढेको फलै छैन हाम्रो बारीमा। अहिले त
अब यहाँबाट अहिले कहाँ बौदालो परेको छ अनि फेरि जाने तलतिर अहिले।
म त
ए बारीमा त यस्तो अप्ठ्यारो पनि हुँदो रहेछ।
घाँस हेर मैले सोहिलो ठाउँ भने
त्यही हो। कहाँ गयो त माथि? माथि कहाँ हो?
यहाँको आँटो त काट्नु भएको छ र होइन बुढो?
काटे तल नि अब।
बरु म त यहाँभन्दा त नमकै नके अनि खरानको फेरामा तिनी फुटेका थिए, खरानमा गएर सही हुने हो त अनि त
यही तल्लोमा छिर क्या, भोलि जाउँला क्या फेरि।
हो। खरानमा गएर बेला बनाउँला है भिडियो, कति राम्रो सिन देखिन्छ। यतिलो काट्छु बुढो म त,
हाँ
यतिलो काट्छु।
ल त यति काटेर ल म आएँ। अनि ओए ओए ओए
यहाँ त के घाँस छ कि भनेर यस्तो
हो यति काटेर खुट्टामा कप नपारे नि अब फेरि।
जे गर्न नि गाह्रो भन्ने जस्तो घाँस काट्न नि गाह्रो, विदेश गएर पैसा कमाउन नि गाह्रो हो किन?
हो यहाँ रहेछ घाँस राम्रो।
यति काट्ने त होला होइन?
आज घाँस काटेर भारी पुऱ्याएर अनि जाने हो। घाँस फेरि मैले बोक्छु है गाइज। हाम्रो बुढाबुढीको शर्तै त्यही छ,
काटेपछि म काट्नु
बुढीले काट्ने मैले बोक्ने। काट्न नि गाह्रो हुन्छ हुन त,
काटेपछि बोकेर लैजान्छ र
होइन बोक्नु त परसम्म बोक्नु त हुन्छ नि त, उठेर हिँड्नु पऱ्यो। घर आएर त्यति सहयोग त गर्नु पऱ्यो बुढीलाई, होइन? ए बुढीले यहाँ काट्दैछिन्।
अलिक बेन्नारी पोका पार्नु पर्छ। म त यो हँसी नलाएरै धुनु, त्यो जाप हँसी आयो धुन मानिकन एकैछिन पर्खिनु है बुढो भएन माइत घर ल्याउनु पर्ने रहेछ हँसी।
अनि हाम्रो यति हो, एउटा मात्रै हँसे,
यो हाम्रो होइन क्या, बुवाले घाँस काट्ने बेला मेरो सोहिलो लाएर घाँस काट्ने हिँडाल्नु भएको माथि छन्।
अनि एउटा मात्रै छ।
एउटोको बिड फुक्ले,
ए
एउटो हँसे थियो सोहिलो। यो त होइन माइतको, त्यो त खुट्टो काट्दै लामो भएर हो कि
त यहाँ म पनि ददल्के छु त्यहाँपट्टि।
आज घर लाएर चाहिँ नि हाम्रो होइन।
त्यस्तै भनौँ, खै किस्मत उल्टो भएको। घाँस काट्ने, घाँस मुठा पार्ने, मेरो काम बोक्ने।
त्यो हँसी लाग्ने हुन्छ क्या
लाग्ने हुन्छ भोलि अर्को दिन।
घाँस।
घाँस काट्न पनि
मच्छर पनि आउनु रहेछ यहाँ दुई चारवटा। कहाँ बोदाल त हुन्न तलतिर,
गाडी गाडी नहिँड्नुहोस् अहिले बस्नुला फेरि।
अनि अर्को काण्ड होला फेरि।
लामो लामो रहेछ क्या यहाँ घाँस।
कतिवटा मुठा भयो अरे? दुईवटा मुठा भयो होइन। अब यहाँ अलिकति, अब दुईवटा मुठा बनाउने अनि जाने हो। चारवटा,
12वटा हो।
चारवटा होइन। ओके। अनि पारिराखे, त्यहाँ पारिराखे लाने हो। अब पारेको छ एक आउँछ
सानो सानो
सानो सानो एउटा छ। ओके,
मैले लगाउँला घाँस। अब विदेशबाट आएकोलाई के घाँस काटेर बोक्नु।
त्यस्तो थोरै हुन्छ। म के मान्छे होइन र, मेरो मन छैन र काट्ने पनि अनि बोक्ने पनि। म यहाँ त्यत्तिकै भिडियो खिच्न आएको, त्यता नाटक हेरे जस्तो भयो है। ल अब हाम्रो घाँसको भारी पुगिसक्यो, अब हामी बोकेर हिँड्न मात्रै बाँकी छ।
ल बुढोले पटुका बाँध्दै हुनुहुन्छ।
भारी बोक्दै यस्तो बाँध्नुपर्छ क्या,
मैले घाँस काटेँ, अब बुढोले लग्ने कोसिस गर्दै हुनुहुन्छ होइन। अब आजसम्म नबोक्या धौ त हुने होला।
केही पनि हुन्न। हामीले कस्ता कस्ता काम
भारी तयार छ है।
सबै खिच है। कसरी रे,
हजुर।
कसरी रे, यस्तै बस्ने हो
अब टाउकामा केही भएन, टाउकामा
के? केही हुन्न। तिम्रो सरले हुन्थ्यो
लौनु। भारी बोक्ने तयारी हुँदैछ। हामी त बुढाबुढी मिलेर काम गर्छौँ फेरि, एउटाले काट्ने एउटाले बोक्ने, त्यसै भन्छन् एक रातका दुई पाङ्रा, सुख दुःखमा साथ दिनपर्छ।
यस्तो गरेर नि हुन्छ नि। धेरै कता कता नबोल त।
अनि
पाखा
मैले सही भने होइन ल बोक्नु म आउनुपर्छ होइन।
अब त्यो रातोदेखि मन्दिरको त्यो अर्को दबाउ मन्दिर रातो दबाउ छ नि सानो,
त्यो बोक्नु
यहाँ तलको लास्टको त्यसलाई टुप्पो छौ त है।
यो कुन हो क्या, आफै
हो यसलाई
आउनु क्या। आतै भिडियो गर्दा गर्दा रात पर्छ होइन।
हिँड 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 हिँड। ए भारी बोकेँ है मैले।
यो माथि म घरभित्र के गर्नु
ए मकैसँगै भाँचियो के
यसरी हुन्छ त। यो आँखामा आँखा आँखा यस्तो छ,
अलिक बिचरा हिँड न यार,
आँखा भाँचिन्छ क्या। यहाँ यसरी हिँड्नु है, म माथिबाट मुठी लिएर आउँछु। कोखे परेर न कोखे हेर मकै त सब भाँचियो होइन।
हिँड क्या
त्यही त म बाहिर लोग्छु भने मकै बाहिर त पार्नुहुन्न क्या तपाईँले। कोखे पर्नु के कोखे।
तल फालेको त छोडिदिउ, छोडिदिउ न। हो
ल यसरी आउनु छ, यसरी
यसरी
हो त्यो कहाँको मकै काममा लाग्ने हुन्छ क्या भोलि पर्सि भाँच्नु भयङ्कर बुढो। बाटो थमाएर हिँड्नु नि यहीँ जालो होला यता।
हिँड हिँड। कता यहाँबाट?
आउनु आउनु।
म त्यो काटेर लिएर आउँछु है, हुन्छ नि।
ल,
त्यस्तो हुन्छ नि।
धेरै पछाडि भारी बोकेको कस्तो कस्तो लाग्दो रहेछ। त्यसो अब आज यहाँ पटुका फुत्लो हो, बल्ल सजिलो भयो। अब त सुई सुई हिँड्ने नि त फेरि। म घर जाँदासम्मको भिडियो बनाउँछु है, तपाईँलाई देखाउँछु। बुढी ओइ, रमाइलो हुँदो रहेछ यो गाडी। अब आयो नि हौ, कहाँ गयो होला है? म त पछि पछि आएको भने त अनि धेरै पछिको बोकेको कस्तो कस्तो लाग्दो रहेछ, फरक फरक अर्कै। हिँड, तिमी अगाडि हिँड क्या।
हिँड्नु क्या।
घाँसको भारी बोकेर हिँड्दैछु साथीहरू। अघि घाँस काट्यो, बुढीले घाँस काट्ने, मैले बोक्ने, यस्तो खतरनाक काम गर्छौँ क्या हामी। एउटाले बोक्ने, एउटाले घाँस के अरे उसैले घाँस काट्ने, उसैले बोक्ने, त्यस्तो होइन। एक आपसमा मिलेर काम गर्ने त्यस्तो हो। मकै घारी हेर्नु न प्युठानको कस्तो छ। यहाँदेखि 5 मिनट जति लाग्छ घर पुग्न। म तपाईँहरूलाई त्यहाँ देखाउँछु है फेरि। अब यो मोबाइल समात्दै यो भारी समात्दै गाह्रो हुन्छ कि। ल बुढीले बनाउँदै भिडियो। ल जस्तो के गर्नु पर्ने त्यहाँ चालु छ। भुइँमा हेर नि, त्यो मोबाइल त्यस्तो गरेर भुइँमा बाटो हेर नि।
ल फेरि लोटीलाई को आउनु भएको छ बुढो? घरसम्म चाहिँ यस्तै भिडियो बनाउँदै जाने।
के भयो अरे?
भयो पराउने हिँडेको भयो।
त्यो बिचको दबाऊ न, बिचको छ नि त्यहाँ तिनवटा बटनको बिचमा।
ल ल ल काँटी दबाउनु।
त्यो तपाईँ तिनवटा बताउनुपर्छ यो।
यही भन्नु। ल भारी ल्याएर घर पनि आइयो, आइयो घर ल्यायो घाँसको भारी। कसले भन्छ लिएर आइयो यी। कहाँ राख्ने है?
कसले छोरो यहाँ भने
भारी लिएर आइयो होइन। ल है गाइज, आजको लागि भिडियो यति नै। अब अर्को भिडियोमा हामी भेट्छौँ है। Bye bye.